नेपाल खाद्य संस्थानले २,७६,००० क्विन्टल चामल खरिद गर्ने तयारी गरेको छ। चामल खरिदका लागि आवश्यक तयारी पूरा भएको समेत संस्थानले जानकारी दिएको छ। नेपाल खाद्य संस्थानले यस वर्ष २,७६,००० क्विन्टल चामल खरिद गर्ने लक्ष्य लिएको छ। संस्थानले हालसम्म ७०,००० क्विन्टल चामल खरिद गरिसकेको जनाएको छ। २०१० पछि जापानले नेपाललाई पुनः चामल सहयोग गर्न लागेको समेत संस्थानले जानकारी दिएको छ। चामल ल्याउनका लागि सन् २०१६ र १७मा सम्झौता भएको थियो।
खाद्य संस्थानलाई आउने नेपाल सरकार मार्फत जापानी सहयोगले खाद्य संस्थान मार्फत आउने चामल 2010 पछि आएको थिएन। 2016मा एग्रिमेन्ट भयो, 17मा एग्रिमेन्ट भयो, अहिले आइरहेछ। झन्डै 51,000 क्विन्टल जापानिज चामल अहिले वीरगन्जमा, सुर्खेत, नेपालगञ्ज र काठमाडौँ चार ठाउँमा अहिले पठाइरहेछ र हामीले अहिले भित्राइरहेछौँ।
नेपाल र जापान बीचको सम्झौता अनुसारको ५१,००० क्विन्टल चामल आइरहेको र उक्त चामल वीरगञ्ज, नेपालगञ्ज, सुर्खेत र काठमाडौँका डिपोहरूमा भण्डारण गरिएको प्रवक्ता सापकोटाको भनाइ छ। आगामी वर्षको लागि आवश्यक चामल खरिद गर्ने भन्दै संस्थानले सम्झौता गरेको छ।
अब समय यति नै भन्न सकिँदैन होइन। अब बर्खा यता त आउँदै आउँदैन, बर्खापछि हाम्रो अनुकूलता र उनीहरूको आफ्नो पनि अनुकूलता सुविधा हेरेर दिन्छन्। मतलब जनवरीसम्म आइसक्ने गरी सम्झौता हुँदैछ।
प्राप्त भएका चामल दुर्गम तथा अत्यावश्यक स्थानमा पठाउने योजना रहेको संस्थानले जनाएको छ। यस्तै संस्थानले खाद्यान्नको गुणस्तर परीक्षण गर्ने तयारी समेत थालेको छ। खाद्यान्नको गुणस्तर परीक्षणका लागि प्राविधिक पूर्वाधारको व्यवस्था गर्ने कार्य अघि बढाइसकेको संस्थानले जनाएको छ।